नमस्कार, म अर्जुन गेवाली। राजतन्त्र पुनर्स्थापना आन्दोलनको चर्चा र परिचर्चासँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः राजनीतिमा सक्रिय हुने चर्चा परिचर्चा पनि त्यत्तिकै रहेको छ। केही दिन पहिला प्रधानमन्त्री केपी ओलीले सायद विद्या भण्डारी राष्ट्रिय राजनीतिमा फर्कने अथवा एमालेको नेतृत्व तहमा फर्कने उहाँले सङ्केत पाएरै होला। अझै 10-15 वर्ष उहाँले एमालेको नेतृत्व परिवर्तन हुँदैन, फेरिँदैन भन्ने अभिव्यक्ति दिएको एक हप्ता नबित्दै राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा अनलाइनलाई उहाँले अन्तर्वार्ता दिनुभएको छ र त्यो अन्तर्वार्तामा आफू एमाले नेतृत्वमा कार्यकर्ताको चाहना र पार्टी पङ्क्तिका जिम्मेवार शुभेच्छकहरूको चाहना अनुरूप उहाँले राजनीतिमा फर्किन सक्ने सङ्केत गर्नुभएको छ। यो करिब करिब राजनीतिक ध्रुवीकरणको चरणमा एकैसाथ हुँदैछ। अब यो किन हुँदैछ भने जस्तो राजतन्त्र पुनर्स्थापना आन्दोलनमा जो नवराज सुवेदीजीको नेतृत्वमा त्यो समिति सार्वजनिक भए पनि विशेषतः राजतन्त्र पुनर्स्थापना आन्दोलनमा इन्डो पश्चिमा नेतृत्व पङ्क्तिकै बाहुल्यता छ र भोलि यदि मुलुकमा सत्ता पलट भयो भने त्यति बेला फेरि नेपालको परम्परागत राजतन्त्र जुन शक्ति केन्द्रले 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएको थियो पश्चिमा र इन्डियनहरूको रणनीति अनुरूप र त्यो विशेषतः चीन लक्षित नेपाललाई युक्रेन बनाउने मोडालिटीमा जुन किसिमको दरबार हत्याकाण्ड भयो, त्यही शक्तिले फेरि परम्परागत राजतन्त्रलाई घेराबन्दी गर्ने र त्यसबाट उनीहरूले बाहिर निस्कन नसक्ने किसिमले उनीहरूले त्यो चक्रव्यूहमा पार्न खोजेको सङ्केतपछि हुनसक्छ विद्या भण्डारीको राजनीतिक पुनरागमनको चर्चा परिचर्चा। जस्तो यहाँनिर के छ भन्दा राजा ज्ञानेन्द्र विक्रम शाहले उहाँले भू राजनीतिक परिवेश अनुसार, अब किनभने अहिले ट्रम्प आइसकेपछिको विश्व भू राजनीति परिस्थिति त बदलिएको छ, डिप स्टेट आफैमा सङ्कटमा छ, तर त्योभन्दा अगाडि उहाँले सीमानुक मोडलको प्रयत्न पनि नगरेको होइन, तर यसलाई यहाँका डिप स्टेटसँग जोडिएको दलाल नेतृत्वले कमजोरी ठान्यो, अब जसको परिणाम उनीहरूले भोग्दैछन्। किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा नै, किनभने उहाँ मुलुकको हेड अफ the state हुनुहुन्थ्यो, कूटनीतिमा कतिपय विषयवस्तुहरू के हुन्छन् भने हात कसरी मिलाइन्छ, अँगालो कसरी हालिन्छ, कस्तो कार्यक्रममा गइन्छ, त्यो कूटनीतिक सन्देश दिने कुरा। उहाँ राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको विवाहमा अतिथिको रूपमा, एउटा पाहुनाको रूपमा राजा ज्ञानेन्द्र शाह जानुभयो। त्यो के भन्दा त्यो संस्था राष्ट्रपति भनेको एउटा संस्था हो, त्यो संस्थाको प्रतिनिधित्व विद्या भण्डारीले गर्नुभएको थियो र त्यो संस्थाको प्रतिनिधिको एउटा छोरीको विवाह समारोहलाई आधार बनाएर त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति लबिङ पनि भयो होला, राजा जानुभयो। जस्तो नवयुवराज हृदयेन्द्र शाहको व्रतबन्धमा उपनयनमा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उपस्थित हुनुभयो। त्यो एउटा सीमानुक मोडलको उहाँले म्यासेज दिन खोज्नुभएको थियो, तर त्यसलाई अत्यन्तै कमजोरी ठानियो, किनभने डिप स्टेट घेराभित्र रहेका केपी ओली, त्यति बेला केपी ओलीको सरकार थियो, स्वाभाविक रूपमा एमालेको विरासतबाट विद्या भण्डारी आउनुभएको थियो र त्यो सहज होला भन्ने एउटा भू राजनीतिक दृष्टिकोण पनि थियो र सायद त्यसैको लागि चिनियाहरूको मैत्रीपूर्ण मध्यस्थतामा प्रधानमन्त्री केपी ओलीको कम्बोडिया भ्रमण पनि भयो। किनभने कम्बोडियामा माओ सेतुङकालीन समयमा त्यति बेलाका राजा नरोदम सिमानुकलाई जुन त्यहाँको सेनाले धोका दिएर कु गरेको थियो अमेरिकी साम्राज्यवादको आडमा, सिआइएको आडमा, जसरी नेपालमा र सिआइएको आडमा 58 जेठ 19 को हार्ड सैन्यको र 64 जेठ 15 को सफ्ट सैन्यको नेपालको सेनाले गर्यो, त्यसै गरी कम्बोडियाको सेनाले गरेको थियो। सम्भवतः त्यो मोडालिटीको एउटा राजनीतिक व्यवस्थापनलाई लिएर ओलीको कम्बोडिया भ्रमण भयो। तर ती सबै सूचनाहरू अब के भन्दा पश्चिमाहरूसँग पुगे र त्यो कार्य असफल भयो, त्यो सम्भव रहेन। र पछिल्लो जो राजा ज्ञानेन्द्रले म त्याग गर्न तयार छु भनेर उहाँले भन्नुभयो, त्यसमा पनि उटपट्याङ हावादारी र कपोलकल्पित अभिव्यक्तिहरू विशेष त वामपन्थी भन्ने नेतृत्वका तहबाट आए, चाहे झलनाथ खनाल भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, प्रचण्डहरू भन्नुहोस्, यिनीहरूको अभिव्यक्ति हेर्ने हो भने मानसिक सन्तुलन गुमाएको एउटा जडिया व्यक्तिको अभिव्यक्ति र यिनीहरूको अभिव्यक्तिमा कुनै तात्विक भिन्नता पाउन सकिँदैन। तर यिनीहरूबाट कुनै पनि राजनीतिक व्यवस्थापनको कोर्स अगाडि जान्छ भन्ने सम्भावना रहेन। र त्यो कङ्ग्रेसको हकमा पनि त्यस्तै रह्यो, चाहे त्यो विश्वप्रकाश शर्माको अभिव्यक्ति हेर्नुहोस्, गगन थापाको अभिव्यक्ति हेर्नुहोस् अथवा शेरबहादुर देउवाको अभिव्यक्तिहरू हेर्नुहोस्। यसपछि अब अगाडि बढ्यो, जस्तो राजतन्त्र पुनर्स्थापना आन्दोलन पनि अहिले निरन्तर छ र यो आन्दोलनलाई यहाँका डिप स्टेटसँग जोडिएका जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसनसँग जोडिएका सिआइए आबद्ध मिडिया हाउस र मिडिया कर्मीहरूले त्यो समाचारलाई कट गरे पनि अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले राजतन्त्र पुनर्स्थापना आन्दोलनको समाचारलाई अत्यन्त प्रमुखताका साथ सम्प्रेषण गरे। त्यो भारतको हकमा मात्रै होइन, चाहे त्यो बीबीसीलाई हेर्नुहोस्, चाहे सीएनएनमा हेर्नुहोस् अथवा तपाईँले अल जजिरामा हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरका स्थापित सञ्चार माध्यमहरूले यो आन्दोलनलाई दिएको महत्त्व हेर्दा बदलिँदो बहुध्रुवीय विश्व राजनीतिक व्यवस्थासँगै ब्रिक्सका दुईटा ठुला देश चीन, भारत र जनसङ्ख्यामा संसारका दुईटा ठुला देश भारत र चीनको बीचमा रहेको नेपालको राजनीतिक कोर्स अब अहिलेकै रूपमा रहन सक्दैन भन्ने कुरा लगभग निश्चित निश्चित छ। र अब कति बेला यो कोर्स करेक्सन हुन्छ र कुन रूपमा हुन्छ भन्ने कुरा मात्रै बाँकी रह्यो। सम्भवतः यो कुराको सङ्केत पाएर नै होला, जस्तो डिप स्टेटसँग जोडिएका, विशेष त इन्डो पश्चिमासँग जोडिएका प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा लगायत विशेष त पार्टी पङ्क्तिभित्र विगतमा भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग जोडिएका नेतृत्व तहका व्यक्तिहरूको अभिव्यक्ति करिब करिब मानसिक सन्तुलन नै गुमाएको किसिमको अभिव्यक्ति पाउन सकिन्छ। मैले यो मानसिक सन्तुलन गुमाएको भन्ने अभिव्यक्ति किन लिएँ भने यसमा आपत्ति नमान्नु होला। जस्तो राज्य सत्ताको प्रमुख जिम्मेवारी वहन गरेका नेतृत्वहरू बोल्दा त्यसको भाषा शैली त्यही किसिमको हुन्छ, त्यो गुन्डा अथवा त्यो एउटा भट्टीमा जाँड खाने जँड्या शैलीको हुन्न। तर प्रचण्डहरूका अभिव्यक्ति हेर्नुहोस्, बाबुरामहरूका अभिव्यक्ति हेर्नुहोस्, झलनाथ खनालको अभिव्यक्ति हेर्नुहोस्, होइन, तपाईँले माधव नेपालको अभिव्यक्ति हेर्नुहोस्, केपी ओलीका अभिव्यक्ति, यिनीहरू त देशको प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हुन् नि। उनीहरूले हिजो प्रधानमन्त्री हुँदाखेरि के गरे त? जुन खालको अभिव्यक्ति दिएका छन् ती अभिव्यक्तिप्रति उनीहरूको जिम्मेवारी छ कि छैन? होइन, किन उनीहरू त पटक पटक देशको राज्य सत्ताको केन्द्रमा गएका छन् नि त। जस्तो मदन भण्डारी हत्याकाण्ड उनीहरूले छानबिन गर्ने उनीहरूको जिम्मेवारी हो कि होइन? दरबार हत्याकाण्ड छानबिन गर्ने उनीहरूको जिम्मेवारी हो कि होइन? जुन किसिमका अभिव्यक्तिहरू उनीहरूले दिएका छन् त्यो वास्तवमा मानसिक सन्तुलन गुमाएको अवस्थामै उनीहरूका अभिव्यक्तिहरू आएका छन्, हैन? त्यसले यसलाई हैन मानसिक सन्तुलन गुमाएका पात्रहरूको अभिव्यक्तिको रूपभन्दा भिन्न रूपमा लिन सकिँदैन। किनभने देशको कार्यकारी प्रमुख भइसकेका व्यक्तिहरूले दिने अभिव्यक्ति त्यही किसिमको जिम्मेवारीपूर्ण अभिव्यक्ति हुनुपर्छ, तर त्यो उहाँहरूको कहीँ पनि देखिएन। त्यसले यो अवस्थामा अब राजनीतिक कोर्स बदलिने कुरा निश्चित छ, हैन? राजनीतिक कोर्स बदलिने कुरा निश्चित छ, किनभने यहाँको डिप स्टेट सत्ता त्यो भारतको लागि पनि समस्या भयो, त्यो चीनको लागि पनि समस्या भयो, र अब पश्चिमा त के भन्दा अमेरिकामै डिप स्टेट सँगको ट्रम्पको अन्तर्विरोध सबै सार्वजनिक भइसकेको अवस्था रह्यो। र अब यो डिप स्टेटको जुन राज्य सत्ता नेपालमा छ, प्रतिपक्ष पनि डिप स्टेटसँगै छ प्रचण्ड नेतृत्वको, र सत्ता पक्ष पनि डिप स्टेटसँगै छ। यो कोर्स बदलिने क्रममा हैन राजतन्त्र पुनर्स्थापना आन्दोलनको ग्राफ बढ्दै जाने क्रममा र त्यो ग्राफ सँगसँगै फेरि त्यसलाई डिप स्टेटले आफ्नो घेराभित्र राख्ने प्रयत्न गरिरहेको छ। जस्तो अहिले तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले कल्पनै नगरेका व्यक्तिहरू अहिले राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा छन्, हैन? जो हिजो अहिले जो राजतन्त्र पुनर्स्थापना आन्दोलनमा छन्, मैले चरित्रको रूपमा भनेको ती सबै 62-63 पछिको जो सत्ता परिवर्तन हो त्यो सत्ता परिवर्तनमा सहभागी पात्रहरू छन्। एकजना संयोजक नवराज सुवेदी र सल्लाहकारमा सम्भवतः खेमराज सेडाईजी पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यसमा उहाँका अभिव्यक्तिहरूप्रति मेरा कतिपय असहमतिहरू रहे पनि, जस्तो डाक्टर शास्त्र दत्त पन्त पनि हुनुहुन्न जस्तो लाग्छ। सम्भवतः त्यसमा एक दुईजना पात्रहरू अरू हुनुहुन्छ होला, नभए करिब करिब यो अहिलेको मुभमेन्टमा रहेका पात्रहरू सबै के भन्दा त्यति बेलाको सत्तासँग जोडिएका पात्रहरू हुनुहुन्छ। चाहे नवराज सुवेदी बाहेकका, चाहे तपाईँले पशुपति शमशेर राणालाई भन्नुहोस् अथवा प्रकाश चन्द्र लोहनीजीहरूलाई भन्नुहोस् अथवा कमल थापाजीहरूलाई भन्नुहोस् अथवा अहिलेको यो अभियानमा लाग्नुभएका केशरबहादुर विष्टजीलाई भन्नुहोस्, किनभने उहाँको छोराले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट सहायक मन्त्री चाहिँ खाइसक्नु भएको छ, उहाँ आफू मात्रै अलग रहेको हो। चाहे दुर्गा प्रसादजीलाई भन्नुहोस् अथवा चाहे रविन्द्र मिश्रजीहरूलाई भन्नुहोस्, किनभने रविन्द्र मिश्रजी पनि हिजो उहाँले जुन पार्टी खोलेर आउनुभयो, साझा पार्टी सुरुमा र पछि उहाँले साझा विवेकशील एकीकरण गरेर जुन पार्टी बन्यो, त्यतिखेरको उहाँको नीति र कार्यक्रम हेर्नु सबै के भन्दा यो प्रक्रियासँग सहभागी भएका पात्रहरू हुन्। एकजना राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष र शीर्ष नेतृत्व नवराज सुवेदी बाहेक, हैन। त्यसले यो पङ्क्तिको राजनीतिक पृष्ठभूमि र उनीहरूको वर्ग चरित्रको विषयमा धेरै व्याख्या र विश्लेषण गरिरहनु पर्छ जस्तो लाग्दैन। भनेपछि पुनर्स्थापना आन्दोलनमा को छन् त भन्दाखेरि त्यही पङ्क्ति छ, हैन। त्यो पङ्क्ति छ पुनर्स्थापना आन्दोलनमा, जसले 58 जेठ 19 को दरबार हत्याकाण्डलाई दिपेन्द्रलाई दोषी ठहर्याउँछ भने यता सत्तामा को छ भन्दाखेरि त्यही पङ्क्ति छ, त्यही केन्द्रले चलाएको पङ्क्ति छ, जसले अधिराज कुमार ज्ञानेन्द्रलाई दोषी ठहर गरेर सेनादेखि लिएर भारत अमेरिकी षड्यन्त्रलाई उनीहरूले पूर्ण रूपमा ढाकछोप गर्ने प्रयत्न गर्छ। त्यसैले यो दुइटैको फेरि केन्द्र एउटै हो, हैन। अब यो स्थितिमा अब अहिलेको अवस्थामा यही यथास्थितिमा अहिलेको संविधान र अहिलेको व्यवस्था रहन नसक्ने लगभग निश्चित निश्चित रहिसकेको अवस्थामा र यो असफल नेतृत्व जसले विगतमा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर बनेको नेकपा, अब यो लुकेको कुरा छैन, त्यो एकीकरणमा चिनियाहरूको पनि महत्त्वपूर्ण भूमिका थियो। अब यो एकीकरण नेकपाको गराइसकेपछि ठिकै छ, नेतृत्व चाहिँ के भन्दा यहीँबाट फिल्टर हुँदै जान्छ, तर कम्तीमा पनि यसलाई अलि अगाडि लगेर पुरानो राजतन्त्रलाई कम्बोडियामा नरोदम सिमानुको मोडलमा सेफ ल्यान्डिङ गरेर अगाडि गएर नेपालको राजनीतिक व्यवस्थापन शान्तिपूर्ण रूपमा गर्न सकिन्छ भन्ने आकलन चिनियाहरूले इतिहासको कम्बोडियाको घटनाक्रमलाई नै उनीहरूले चाहिँ के भन्दा माओ सेतुङकालीन घटनाक्रमलाई नै पछ्याएको हो, हैन। सायद त्यही एउटा ऊ राखेर चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमण पनि गर्नुभयो, किनभने त्यो भ्रमण भनेको करिब करिब त्यो महत्त्वपूर्ण भ्रमण थियो चिनिया राष्ट्रपतिको भ्रमण। किनभने शेरबहादुर देउवा प्रधानमन्त्री रहेको अवस्थामा जब पश्चिमाहरू नेपालमा धेरै हाबी भए त्यो अवस्थामा ज्याङ जेमिनले नेपाल भ्रमण गर्नुभएको थियो। सम्भवतः त्यो मलाई लाग्छ 1996 हो कि जस्तो लाग्छ, होइन। त्यो ज्याङ जेमिनको भ्रमण पछिको सी जिनपिङको भ्रमण थियो, चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण त्यो थियो। तर त्यो एकता कायम गर्न सकेनन्, त्यो एकता कायम गर्न पनि सकेनन् र त्यो व्यवस्थापन गर्न पनि सकेनन्। र अब यस्तो खालको अभिव्यक्ति दिने अब प्रधानमन्त्री भएका व्यक्तिहरू भन्नुहोस् न, अब त्यो सामान्य तलका मान्छे मार्दै रक्तचन्दन तस्करदेखि लिएर सुन तस्करी गर्ने वाइसिएल युथ फोर्सका गुन्डा केटाहरूको कुरा होइन, प्रधानमन्त्री भएका व्यक्तिहरूको तपाईँले अभिव्यक्ति हेर्नुहोस्, होइन। जस्तो अस्तिको त्यो झलनाथ खनालको अभिव्यक्ति हेर्नुहोस्, सर्प तस्कर, उनको त सर्पनाथ भन्ने नामै छ, होइन। अब उनीहरूका अभिव्यक्तिहरू त गैर जिम्मेवार अभिव्यक्तिहरू जो टिप्पणी गर्न लायक पनि छैनन्, होइन। प्रचण्ड सिन्धुपाल्चोक गएर बोलेको हेर्नुहोस्, राजा ज्ञानेन्द्र शाहप्रति बोलेको, दरबार हत्याकाण्ड छानबिन गर्न उनले के हेरेर बसेका थिए, होइन, के हेरेर बसेका थिए? प्रचण्ड भनेको त त्यस्तो तपाईँको आपराधिक हत्यारो हो जसको 471 मुद्दा हेगमा छन्। किनभने 54 सालमा हारजङमा 8 जना कलाकारलाई रुकुममा आगो लगाएर मारेको, मुक्तिनाथ अधिकारीदेखि लिएर नारायण प्रसाद पोखरेलदेखि लिएर डेकेन्द्र थापाहरूले जिउँदै खाडलमा गाडेका यी सबै अपराधहरू जो युद्धको कुनै पनि के भन्दा नियमसँग चाहिँ मेल खाँदैन, ती मुद्दाहरू त खिलराज रेग्मी प्रधान न्यायाधीश भएको अवस्थामा अन्तर्राष्ट्रिय अदालत हेग आकर्षित हुन सक्ने भनेर पुगिसकेका छन्, हैन। त्यसकारण इतिहासमा जसरी कम्बोडियामा पोलपोट लगायतका युद्ध अपराधीहरूका शालिगहरू राखेर आज त्यहाँका जनताले यस्ता अपराधीहरू पनि थिए भनेर थुक्छन्, इतिहासमा प्रचण्डहरूलाई त्यसरी नै हो थुक्ने, त्यसरी नै थुक्ने छन्। यो माओवादीका मान्छेहरूले हेक्का राख्दा हुन्छ, हैन, 150 वर्षको हुँदैन इतिहास है। त्यसले अब यो सीमानुक मोडलको सम्भावना पनि रहेन। किन रहेन भने यस्तो तपाईँको चाहिँ के भन्दा भट्टीमा जाँड खाएर लड्ने जँड्याएको जस्तो अभिव्यक्ति दिने यहाँका कथित सिआइएले तयार गरेका कम्युनिस्ट ट्रेडमार्कका नेतृत्वबाट त्यो सम्भावना चाहिँ रहेन। नरहिसकेपछि कोर्स बदलियो, कोर्स बदलिसकेपछि कोर्स बदलिँदाको अवस्थामा, जस्तो कोर्स बदलिँदाको अवस्थामा कता जान्छ त भन्दा कोर्स बदलिँदा त जस्तो अहिले तपाईँले राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समिति लगायत यसमा लागेका व्यक्तिहरू त तपाईँले देखिराख्नु भएको छ, खतरनाक व्यक्तिहरू छन् यसमा, जस्तो पशुपति शमशेर राणा, जसको छोरी देवयानी राणा 58 जेठ 19को दरबार हत्याकाण्डमा युवराज दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरेर प्रयोग भएकी पात्र हुन्। अब होइन, तपाईँले धवल शमशेर जवरा हेर्नुहोस्, देव शमशेरको खलक, अब उहाँको विवादास्पद पृष्ठभूमि त छैन, तर उहाँको पनि सम्बन्ध के हो भन्दा दक्षिण पश्चिमसँगकै सम्बन्ध हो। रविन्द्र मिश्रजी त खुल्ला व्यक्ति हुनुहुन्छ, बिबिसीमा लामो समय काम गरेर आउनुभयो। अब उहाँको एउटा लिगेसी मनोज बाबु मिश्र, उहाँको बुबादेखिको लिगेसी छ, सम्भवतः कीर्ति सुगौली सन्धि गर्ने गजराज मिश्रदेखिको उहाँको लिगेसी। अनि त्यहाँबाट हेरौँ, त्यसैले यो पृष्ठभूमिको नेतृत्वले म नवराज सुवेदीजीलाई भन्दैन, किनभने उहाँ रामेछापबाट स्ट्रगल नै गरेर आउनुभयो, पण्डितको छोरा, उहाँ राजनीतिक पृष्ठभूमिबाट आउनुभयो। उहाँ 46 सालपछि पनि उहाँले भन्नुभयो मलाई मन्त्री सूर्यबहादुरले पनि मन्त्री बनाउनु खोजेका थिए, अरूले पनि खोजेका थिए। के भन्दा म आफ्नो विचारमा म महेन्द्रवादी हुँ, त्यसले मैले त्यो कुरामा म चाहिँ सम्झौता गरिनँ। त्यसले उहाँ चाहिँ त्यसरी चाहिँ बसिराख्नु भएको, उहाँको विषयमा चाहिँ म टिप्पणी चाहिँ गर्दैन, होइन। त्यसले यो नवराज सुवेदीजीको नेतृत्व हुँदाखेरि यहाँ सबभन्दा अतालिनुको कारण त्यो हो, किनभने त्यो इन्टेलिजेन्स एजेन्सीको घेराभन्दा बाहिरबाट आयो एउटा राजनीतिक व्यक्तित्व त्यहाँ आउनुभयो। त्यो जस्तो मेरा पनि कतिपय कुराहरू असहमति होलान्, अब उहाँसँग म सैद्धान्तिक रूपमा सहमति नराखौँ होला, तर उहाँ राजनीतिक व्यक्तित्व होइन त, होइन, अब विवादास्पद व्यक्तित्व होइन। त्यो भएको हुनाले सबभन्दा बढी अतालिनुको कारण त्यो, जस्तो कमल थापाहरू अतालिनु, केशरबहादुर विष्टहरू अतालिनु अथवा राजेन्द्र लिङ्गदेनहरू अतालिनुको कारण चाहिँ त्यो, होइन, यो वास्तविक अतालिनुको कारण चाहिँ त्यो। अब उनीहरू जस्तो दुर्गा प्रसाईसँग अतालिनुको कारण के हो भन्दाखेरि दुर्गा प्रसाई त माओवादी र एमालेमा काम गरेर आउनुभएको, यिनीहरूले कहाँ कति लुटेका छन्, कति भ्रष्टाचार गरेका छन्, कति तस्करी गरेका छन्, होइन। अब यो तपाईँको के भन्दा दीपशिखादेखि महेश बस्नेत जस्ता यी गुन्डाहरूसँग त सबै काम गरेका मान्छे हुन् दुर्गा प्रसाई त, यिनीहरूको त नसो नसो उनलाई चाहिँ थाहा छ, होइन। त्यो भएको हुनाले सबैभन्दा बढी जस्तो यो महेश बस्नेत जस्ता गुन्डाहरू अथवा सूर्य थापा जस्ता लठैतहरू किन आतङ्कित छन् भन्दाखेरि त्यहाँभित्रको सबै कुरा दुर्गा प्रसाईलाई थाहा छ। यिनीहरू बढी आतङ्कित, जस्तो यो एमाले माओवादी पङ्क्तिका मान्छेहरू दुर्गा प्रसाईसँग धेरै आतङ्कित हुनुपर्ने त थिएन, एउटा त्यहीँबाट आएका मान्छे हुन्। अब मान्छे त के भन्दा दल त अदल बदल चाहिँ के भन्दा मान्छेले चाहिँ गरिराखेको हुन्छ, कुनै समय एउटा पार्टीमा होला, कुनै समय अर्को पार्टीमा होला, तर उनीसँग यति अतालिनुको कारण के भन्दा यो हो। र उनले तपाईँको के अर्को के गरिदियो भन्दा जस्तो मिटर ब्याजीको कुरा उठाए, त्यो एकदम सर्वसाधारणको पीडाको कुरा उठाए, उनले जस्तो लघुवित्त पीडितहरूको कुरा उठाए, उनले जस्तो सुकुम्बासीहरूका कुराहरू चाहिँ उठाए र त्यसलाई उनले नेपाल एकीकरणसँग जोडे, एकीकरणको लिगेसीसँग जोडिदियो, एकदम ग्रासरुटमा गयो। अरे त्यो ग्रासरुटमा गइसकेपछि त यो राप्रपा भन्ने तपाईँको के भन्दा यो डिप स्टेटको गिरोहको पनि ठगी खाने कुरा त सकियो नि त, उसको माथि बार्गेनिङ गरेर खाने कुरा त। त्यसकारण दुर्गा प्रसाईप्रतिको राप्रपा भन्ने गिरोहको आक्रोश पनि त्यहाँनिर हो, किन ग्रासरुटमा लगिदिए। ग्रासरुटमा लगिदिएपछि त यिनीहरूको खेल्ने कुरा त तपाईँको चाहिँ रहँदैन नि। यिनीहरू सबभन्दा बढी एउटा उनीहरू आक्रामक नवराज सुवेदीप्रति, किन नवराज सुवेदी कुनै के भन्दा शक्ति केन्द्रको एजेन्सीको गुप्तचर होइन, राजनीतिक व्यक्ति हुन्, एउटा वैचारिक व्यक्ति हुन् उनी, होइन। उनी महेन्द्रवादी मान्छे हुन्, राजा महेन्द्रको सल्लाहकार भएर काम गरेका हुन्। अर्को उनीहरूलाई सबैभन्दा समस्या के भयो भन्दा दुर्गा प्रसाई जस्तो अब तपाईँको नवराज सुवेदीलाई त तपाईँको कमल थापा या राजेन्द्र लिङ्गदेनलाई जस्तो ओलीले प्रयोग गर्न त सक्दैन, शेरबहादुरले प्रयोग गर्न त सक्दैन, प्रचण्डले प्रयोग गर्न त सक्दैन। जस्तो कमल थापा अथवा राजेन्द्र लिङ्गदेन जस्तालाई प्रयोग गर्न त सजिलो थियो नि ओली प्रचण्डहरूलाई। त्यो हो यिनीहरू चाहिँ अतालिनुको कारण, होइन, यिनीहरू छटपटाउनुको एउटा कारण चाहिँ त्यो हो। त्यसरी यिनीहरूले मानसिक सन्तुलन कसरी गुमाएका छन् भने जस्तो प्रधानमन्त्रीजी बोल्नुभयो, यो राजावादीहरूभन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनाउँदा उपयुक्त हुन्छ भन्नुभयो। यो प्रधानमन्त्री भएको लेभलको मान्छेले यो एउटा मानसिक सन्तुलन गुमेको अभिव्यक्ति हो। जस्तो सैद्धान्तिक रूपमा मैले भने म आलोचक हुँ उहाँहरूको, म त्यो कुरा भन्दैन, होइन, किनभने हिजो प्रधानमन्त्री ओली प्रधानमन्त्री हुँदा कमल थापाजीले राखेको होइन र उहाँले कसलाई बनाउनु भएको थियो? 72को संविधान निर्माणको क्रममा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा त्यो पछि सबैभन्दा बढी त्यसको वकालत अथवा त्यो संविधानको पक्षमा अभिव्यक्ति दिने कमल थापाजीलाई ओलीजीले नै बनाएको होइन र राजेन्द्र लिङ्गदेनजीलाई हिजो बनाउँदा ओलीजीले नै बनाएको, उहाँहरू बाँदर हो। यो यस्तो अभिव्यक्ति दिने हो होइन। तपाईँले म ओलीजीलाई भन्छु र ओलीजीका ती लठैत बाबा भन्ने लठैतहरूलाई भन्छु, कमल थापाजीले सूर्य चिन्ह दिँदा कसलाई दिनुभएको थियो? बाँदरलाई दिनुभएको थियो तपाईँले? उहाँ बाँदर हो ए यो बोल्ने तपाईँ?
राजेन्द्र लिङ्गदेनजी बाँदर हो हैन? हिजो तपाईँको गठबन्धन गर्दा धवल शमशेरसँग अथवा दीपक बोहरासँग राजेन्द्र लिङ्गदेनजीसँग राप्रपा एमालेको गठबन्धन भएको नि, उहाँहरू के बाँदरसँग गठबन्धन गर्नुभएको थियो तपाईँले? यो हो राजनीतिक तहको व्यक्तिले दिने अभिव्यक्ति चाहिँ यस्तो अभिव्यक्ति हो। त्यसकारण जस्तो ओली यसरी किन तपाईँको चाहिँ के भन्दा असन्तुलित अभिव्यक्ति ओली र प्रचण्डहरूले दिइरहेका छन् भने यसको कारण छ। यो मैले तपाईँलाई भने यो एमाले भनेको अब यसमा विद्याजी लगायत म राष्ट्रपति विद्या भण्डारीलाई सम्मान गर्छु, यसमा दुःख चाहिँ नमान्नु होला, किनभने मदन भण्डारीजीले सोसलिस्ट प्रोग्राम ल्याउनु भयो, त्यो सिआईको डिप स्टेट प्रोग्राम थियो, त्यो वास्तविक कम्युनिस्ट धारालाई तपाईँको सिद्ध्याउनका निमित्त ल्याइएको थियो। भनिन्छ नि, माओ सेतुङले भन्नुभएको थियो, दुश्मनले प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ र दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। त्यसैले म आलोचकहरूले मलाई आलोचना गर्यो भने म खुसी हुन्छु। जस्तो केही मण्डली प्रवृत्तिका मान्छेहरू, केही राप्रपा प्रवृत्तिका केही साइबर स्यालहरू, यस प्रकारका पात्रहरूले जब मलाई आलोचना गर्छन्, म त्यो आलोचनामा म ठिक ठाउँमा छु भन्ने मलाई लाग्छ। किनभने चाणक्यले पनि यही भन्नुभएको थियो। जब मदन भण्डारीको अन्तर्वार्ता अमेरिकाको न्युज विकले लियो, Karl Marx live in Nepal भनेर, एउटा दुश्मन शक्तिले किन प्रशंसा गर्यो? त्यो त के भन्दा अमेरिकाले जो प्रशंसा, अमेरिकाको प्रसिद्ध एउटा म्यागजिनले जुन न्युज विकले जुन अन्तर्वार्ता राख्यो, त्यसको लास्ट पेजमा मदनजीको अन्तर्वार्ता त्यो दुश्मनको प्रशंसा थियो हैन। त्यसपछि उहाँलाई समाप्त गर्यो। त्यसैले सैद्धान्तिक रूपमा बहुदलीय जनवाद इन्टरनेसनल सोसलिस्टकै एउटा धारा हो, त्यो के भन्दा कम्युनिस्ट विचारधारा होइन। यो कुरा बहुदलीय जनवाद भन्ने साथीहरूले पनि बुझ्दा हुन्छ। अब त्यसलाई तपाईँहरूले नयाँ परिवेश अनुसार कसरी व्याख्या गर्नुहुन्छ, कसरी जोडेर लैजानुहुन्छ त्यो भोलिका दिनमा देखिएला, तर सैद्धान्तिक रूपमा चाहिँ त्यो होइन। त्यसपछि उहाँको षड्यन्त्रपूर्वक हत्या गरियो, जुन हत्या एमाले सधैँ षड्यन्त्र भन्छ, तर अहिलेसम्म उसले चाहिँ छानबिन चाहिँ गर्दैन। किन भन्दा अहिले पनि प्रधानमन्त्री त ओली हुनुहुन्छ, अब ठ्याक्क जेठ 3 गते आउँदैछ, शालिगमा गएपछि हामीले छानबिन गर्छौँ भन्दै हुनुहुन्छ। अब किनभने भोलि अब वैशाख अब आजदेखि प्रारम्भ भयो, वैशाख जेठ 3 गते त अब आइहाल्यो। जेठ 3 गते उहाँहरू त्यो शालिगमा जानुहुन्छ। अब 50 साल जेठ 3 गते उहाँको हत्या भएको र 31 वर्ष भयो मदनजीको हत्या भएको, मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको 31 वर्ष भयो। 31 वर्षमा मनमोहन अधिकारीदेखि केपी ओलीसम्म पटक पटक सत्तामा पुगेका छन्, तर उनीहरू छानबिन किन गर्दैनन् भन्दा त्यो हत्याकाण्डसँग यिनीहरू संलग्न छन्। र मदनको हत्याबाट सबभन्दा बढी फाइदा ओली, माधव नेपाल, झलनाथहरूले चाहिँ लिएका छन्। त्यसकारण उनीहरू बोल्छन्, त्यो कार्यान्वयन गर्दैन हैन। यसको वास्तविकता चाहिँ त्यो हो। अब यो अवस्थामा विद्या भण्डारीको पुनरागमन, मैले अघि नै भने वामपन्थी भित्रको डिप स्टेट नेतृत्वभन्दा बाहिरबाट वामपन्थी समीकरणका लागि हुन सक्छ। र उहाँले हिजै मात्रै पनि उहाँको मैले नेपाल खबरमा आएको अन्तर्वार्ता राष्ट्रपति विद्यादेवी भण्डारीको हेरेँ। सम्भवतः ओलीले जे म्यासेज दिन खोज्नुभएको थियो, अघोषित रूपमा उहाँले विद्या भण्डारीलाई पनि दिन खोजेको म्यासेज हो। विद्या भण्डारीले पनि त्यही किसिमले चाहिँ म्यासेज चाहिँ सम्प्रेषण गर्नुभयो हैन। उहाँ महाधिवेशन फेस गर्न पनि तयार हुनुहुन्छ, एमालेको महाधिवेशन पनि, र त्यसमा प्रतिस्पर्धा गर्न पनि उहाँ तयार हुनुहुन्छ र राजनीतिमा फर्कने कुरा उहाँले अति खुल्ला रूपमै व्यक्त गरेको कुरा हो। किनभने अब ओलीहरू जस्तो, प्रचण्डहरू जस्तो अथवा झलनाथ जस्तो, माधव नेपाल जस्तो त्यस्तो जँड्या बोली त विद्या भण्डारी बोल्नुहुन्न नि। उहाँको त शालीन एउटा के भन्दा राजनीतिक संस्कारयुक्त अभिव्यक्ति उहाँले दिनुहुन्छ। यी जस्तो टोले गुन्डा जस्तो अभिव्यक्ति त उहाँको छैन नि त। उहाँको त राजनीतिक संस्कारित एउटा अभिव्यक्ति छ। त्यसले उहाँले सहज रूपमा एउटा सरल रूपमा उहाँले आफ्नो त्यो सङ्केत गर्नुभएको छ र त्यसलाई त्यही रूपमा बुझ्न सकिन्छ।
त्यसले अब यो प्रक्रिया किन अगाडि बढिरहेको छ भने जस्तो इन्डियनहरू जहिले पनि नेपाललाई नियन्त्रित अस्थिरताभित्र आफ्नो नियन्त्रण घेरामा राख्न चाहन्छन् र त्यो इन्डियाको त्यो नीति यो ब्रिटिशकालीन नीतिकै निरन्तरता हो। नेहरूकालीन नीति पनि त्यही रह्यो, इन्दिराकालीन नीति पनि त्यही रह्यो र विशेष त नरेन्द्र मोदीकालीन नीति पनि त्योभन्दा भिन्न रूपमा चाहिँ रहेन। किन नरेन्द्र मोदीकालीन हामीले पनि करिब 11-12 वर्ष त मोदीको शासन सत्ता र उनका नीति र कार्यक्रमहरू पनि हामीले हेऱ्यौँ। जस्तो चीनले बनाइदिएको जलविद्युत आयोजनाको बिजुली नै किन्दिन भन्ने, चीनले निर्माण गरेको अन्तर्राष्ट्रिय विमानस्थलमा हामी प्लेन नै उडाउँदैनौँ भन्ने, यो त नरेन्द्र मोदीकालीन नीति हो नि त, हैन। त्यसकारण त्यो नीतिमा अहिलेको भारतीय जनता पार्टी या राष्ट्रिय स्वयंसेवक सङ्घको सत्ता पनि त्यो नीतिभन्दा बाहिर छैन। त्यो अवस्थामा अहिलेको व्यवस्था या सत्ता परिवर्तन हुँदा अथवा राजतन्त्रको भोलि व्यवस्थापन हुँदाखेरिको अवस्थामा, किनभने अहिले जति पनि राजतन्त्र पुनर्स्थापना आन्दोलनमा तपाईँले मैदानमा नेतृत्व गरेका पात्रहरू देखिन्छ, ती एन्टी चाइनिज र प्रो इन्डो पश्चिमा नै छन्। यसमा चाहिँ एकजना नवराज सुवेदी बाहेक उहाँहरू के भन्दा भूराजनीतिक शक्ति सन्तुलनमा अलि सिरियस हुनुहुन्छ र एकजना शास्त्रदत्त पन्त बाहेक, अब किनभने जगवान गुरुङजीको उहाँको किनभने उहाँको विषय चाहिँ राजनीति होइन, उहाँको विषय चाहिँ के भन्दा संस्कृति उहाँको विषय हो। त्यो भएको हुनाले उहाँलाई यसमा चाहिँ नमुछौँ, होइन। नभए समग्र यो हेर्ने हो भने त्यो एन्टी चाइनिज र प्रो वेस्ट र वेस्ट कनेक्सन इन्डियन हो, फेरि है प्रो वेस्ट नै हो त्यो, प्रो पश्चिमा नै हो त्यो। त्यसले यो संरचनाको घेराबाट हुने परिवर्तनले भूराजनीतिक शक्ति सन्तुलन कायम गर्दैन। त्यसको निमित्त वैकल्पिक शक्ति मैदानमै चाहिन्छ, हैन। किनभने अब अहिलेको वामपन्थी नेतृत्वले पनि त्यो शक्ति सन्तुलन त कायम गर्न सकेन, किनभने यो पनि प्रो वेस्ट हो, प्रो वेस्ट इन्डियन हो, हैन, प्रो वेस्ट र हो, pro west connection deep state Indo पश्चिमा हो। भनेपछि यो नेतृत्वलाई विदाई गरेर, जस्तो ओली प्रचण्डहरूको विदाई गरेर अथवा माधव नेपाल झलनाथहरूको विदाई गरेर एउटा मियोको रूपमा, जस्तो हाम्रो उखान छ नि दाइँ गर्दाखेरि त एउटा मियो त चाहियो नि त, एउटा मियोको रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिक केन्द्रको रूपमा, हैन, उहाँलाई उभ्याएर मलाई लाग्छ यो अहिलेको डिप स्टेट घेराको इन्डो पश्चिमा नेतृत्वभन्दा बाहिरबाट यो समीकरण निर्माण हुने सम्भावना बढेर गएको छ र विद्या भण्डारीको राजनीतिक पुनरागमन पनि त्यही हो। र त्यसले यो समीकरणको अर्थ यो राज्य सत्ता परिवर्तन पछि पनि यसको अर्थ र महत्त्व रहन्छ भू राजनीतिक शक्ति सन्तुलनमा। त्यसैले यहाँ सङ्ख्याको मात्र राजनीति होइन कि भिडले मात्र सबै कुरा चाहिँ तपाईँको चाहिँ के भन्दा निर्धारण गर्दैन, होइन। जस्तो मनमोहन सिंहले तपाईँको के भन्दा चुनाव जितेर आउनुभयो होइन, भारतमा 10 वर्ष प्रधानमन्त्री हुनुभयो। चुनाव त के भन्दा बबन सिंह र मिर्जा दिलसाद बेगले पनि जित्छन् नि, चुनाव त गुन्डाहरूले पनि जितेका हुन्छन्। अझ त्यो पनि हाम्रो नेपाल जस्तो तेस्रो विश्वका मुलुकहरूमा त चुनावमा त सबै कुराहरू चाहिँ प्रयोग हुन्छन्। त्यसले निर्वाचनबाट सही नेतृत्व आउँछ भन्ने कुरा होइन, त्यो गलत हो। जनताले अनुमोदन गर्दैमा सही नेतृत्व तपाईँको चाहिँ आउँछ भन्ने कुरा त्यो सत्य होइन, होइन, त्यो सत्य होइन र त्यो सत्य देखिँदैन। जस्तो सिक्किममा लेन्डो दोर्जे सहितका 31 जनालाई पनि जनताले अनुमोदन गरेको भनियो नि, तर त्यसले सिक्किम नै के भन्दा सिक्किम राष्ट्र नै विलय गराइदियो। त्यो जनअनुमोदित हुँदैमा सबै कुरा चाहिँ सही चाहिँ हुँदैन। त्यसले भोलिको अवस्थामा पनि, किनभने अहिलेको जस्तो नेपालको सन्दर्भमा के हो भने जस्तो रुसको सन्दर्भमा अमेरिकाको एउटा नीति होला, जस्तो इरानको सन्दर्भमा फरक छ, हैन। अघिल्लो हप्ता जब ट्रम्पले इरानलाई धम्की दिए, रुस र चीन एक ठाउँमा आए इरानको पक्षमा, त्यसपछि ट्रम्प ब्याक फर्किए। तपाईहरुले कति हेक्का राख्नु भएको छ विश्व भूराजनीतिको सन्दर्भमा, हैन। जस्तो रुस चीन ध्रुव दक्षिण उनीहरूले अफगान क्वाड उनीहरूले चाहिँ गठन गरिसकेका छन्, किनभने अमेरिकाको काउन्टरका निमित्त, जहाँ रुस, इरान, चीन र पाकिस्तान सामेल छन् अफगान क्वाडमा, हैन। उनीहरूले त किनभने भारत अहिले पनि दुईटा खुट्टामा ऊ राखेको। ऊ भारत के छ भन्दा एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा ऊ यो कित्तामा यहाँ चीनलाई काउन्टर दिनका निमित्त अमेरिकी कित्तामा उभिने र रुसी कित्तामा पनि उभिएर त्यसरी खेल्न खोजिरहेको। यो कुरा चिनीहरूले पनि बुझेका छन्, रसियनहरूले पनि बुझेका छन्। उसको नेपालमा पनि त्यही नीति हुन्छ, इन्डियनहरूको ठ्याक्कै त्यही नीति हुन्छ। नेपालको सन्दर्भमा पनि नरेन्द्र मोदीको नीति त्योभन्दा बाहिर हुँदैन, हैन। त्यो त किनभने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा हामी प्लेन पनि उडाउँदैनौँ। जस्तो चीनले बनाएका जलविद्युत आयोजनाहरूको हामीले बत्ती ऊ पनि लिँदैनौँ भन्ने कुराबाट त प्रष्ट छ, हैन। मोदी कुन नीति र उद्देश्यमा छन् भन्ने कुरा त प्रष्ट छ। त्यो अवस्थामा भू राजनीतिक शक्ति सन्तुलनको निमित्त ग्राउन्डबाटै वैकल्पिक फोर्सको आवश्यकता पर्छ। त्यसको निमित्त सम्भवतः मलाई लाग्छ नन्दकिशोर पुनको माओवादी केन्द्रको उपाध्यक्ष बनेर राजनीतिक पुनरागमन र विद्या भण्डारीको एमाले को अध्यक्ष बनेर बन्ने राजनीतिक पुनरागमन त्यो कोणबाट, त्यो जोड र कोणबाट हुन गइरहेको अवस्था हो। त्यसले यसलाई यो रूपमा लिनुपर्छ। जुन अभिव्यक्ति अहिले प्रधानमन्त्री ओलीका आएका छन्, जस्तो राजावादी भनेकालाई मन्त्री बनाउनु र पशुपतिका बाँदरलाई बनाउनु उस्तै हो भन्ने कुरा, त्यसो भए त उहाँ पनि त बाँदरै हो त। उहाँहरूसँग काम गर्नुभयो, उहाँले गठबन्धन गरेर चुनाव लड्नु भएको होइन, राप्रपाको भोट लिएर चुनाव जित्नु भएको झापामा, होइन। त्यो हो भने त उहाँ आफै बाँदर हो त, होइन, आफै हुनु भएन। प्रधानमन्त्री जस्तो मान्छे बोल्ने चाहिँ यस्तो यो किन हो भने मूलत यो एमाले पङ्क्ति भनेको सी क्लासका पञ्चायतका गुप्तचरहरूको सञ्जाल हो। यो कम्युनिस्ट पनि होइन वास्तविक। हेर्नुहोस्, अब वास्तविक कम्युनिस्टहरूलाई अगाडि आउन नदिनका निमित्त नक्कली कम्युनिस्टहरू खडा गरिएको। मैले 98 वर्षका कृष्णप्रसाद भण्डारी, जसले डाक्टर केशरजङ रायमाझीसँग नजिक रहेर काम गर्नुभयो, उहाँले भन्नुभएको छ यो सिआइएले खडा गरेको हो यिनीहरूले वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त। यो अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो त्यही सिआई मिसनमा चलेका हुन्। र पञ्चायतमा के गर्दै, पञ्चायतले रियल कम्युनिस्टहरूलाई पनि उठ्न नदिने र अब कङ्ग्रेसलाई एउटा काउन्टर फोर्सको रूपमा यिनीहरूलाई संरक्षण गरिरह्यो। जस्तो यिनीहरू जनपक्षीय उम्मेदवारको रूपमा चुनाव लडे पञ्चायतमा, द्रोणप्रसाद आचार्य छेत्री, जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासी, पद्मरत्न तुलाधर, विमल राज श्रेष्ठले त जनपक्षीय उम्मेदवारको रूपमा जिते। त्यसै यिनीहरू गाउँ गाउँ पुगे र यसको नेतृत्व भनेको कम्प्लिट सिआइडी हो, पञ्चायतका सिआइडीहरू हुन् र त्यसमा यिनीहरू हुर्केर आए। अब के भन्दा यो त ब्याकफायर भयो, हैन। यो त के भन्दा दरबारलाई पनि ब्याकफायर भयो, नेपालको धर्म संस्कृतिको लागि पनि ब्याकफायर भयो। अब कम्युनिस्ट ट्रेडमार्क रहे पनि सबै पश्चिमा डिप स्टेटसँग जोडिएको हुनाले चीनको लागि पनि ब्याकफायर भयो, भारतको लागि पनि ब्याकफायर भयो। किनभने भारतमा अहिले भएको कम्तीमा पनि धर्म संस्कृति नमासियोस् भन्ने चाहना त अहिलेका भारतीय सत्ताधारीको छ नि। हाम्रो जतिसुकै विमति भए पनि, अरू विमति भए पनि, पर उनीहरूको लागि पनि ब्याकफायर भएको हुनाले अब यो त के भन्दा सफायामा नै पर्ने भयो भने सबैले छोडिदिइसकेपछि को त्यो के भन्दा आक्रोश हो, ओली प्रचण्डहरूको आक्रोश, हैन। त्यो आक्रोश उनीहरूको जुन छ नि, उनीहरूका जुन खालका अभिव्यक्तिहरू छन् नि, त्यो हो। अब यिनीहरूको त कहीँ पनि छैन, टेक्ने ठाउँ पनि छैन, समाउने आगो पनि छैन। अब किनभने पश्चिममा स्वयं अब डिप स्टेटसँग जोडिएका भए यिनीहरू डिप स्टेटसँग ट्रम्पकै अन्तर्विरोध भयो। अब डिप स्टेटसँग जोडिएका तपाईँको झन् सबै पश्चिमा एनजिओ महासङ्घसँग जोडिएका यिनीहरू चिनको लागि पनि के भन्दा उपयुक्त रहन्। चिनीहरूले प्रयास गरेकै हुन् नेकपा बनाएर, त्यो पनि काम लागेन, यो नेतृत्व त काम लागेन नि। अब अथवा नन्दकिशोर पुन माओवादी केन्द्रको उपाध्यक्ष बनेर विद्या भण्डारी भोलि एमालेमा पुनरागमन बनेर बन्ने नयाँ जो संरचना छ त्यो डिप स्टेटभन्दा बाहिर बन्ने कुरा रह्यो। अहिलेको त उनीहरूको लागि पनि काम लागेन नि त। यो प्रचण्ड, झलनाथ, माधव नेपाल, ओली यो प्रवृत्तिको जस्तो यो तपाईँको झन् ओली गिरोह, यो प्रवृत्ति त के भन्दा सबै सिआइएसँग जोडिएको संरचना भयो, सबै रसँग जोडिएको संरचना भयो, यो त उनीहरूको लागि पनि काम लागेन। भनिसकेपछि यो अवस्थामा अब यिनीहरूको के भन्दा अब भारतमा पनि यिनीहरूको चाहिँ के भन्दा सेल्टर लिने ठाउँ छैन। भारतमा पनि यिनीहरू जोडिएको भनेको त रसँग हो, होइन? अब हिजो पो भारतमा सोसलिस्ट थियो, जस्तो कङ्ग्रेसको पनि छैन भारतमा सेल्टर लिने ठाउँ। किन भन्दा हिजो पो त्यहाँ सोसलिस्ट थिए, जयप्रकाश नारायणहरू थिए, चन्द्रशेखरहरू थिए, मोरारजी देसाईहरू थिए, होइन? अब राजीव गान्धीहरू थिए, इन्दिरा गान्धीहरू थिए, नेहरूहरू थिए र संरक्षण दिएका थिए यिनीहरूले। अब अहिले त त्यो त छैन। डिप स्टेटलाई त डिप स्टेटको तपाईँको चाहिँ के भन्दा नेतृत्वलाई त भारतले पनि संरक्षण त दिँदैन, त्यो त भारतले दिइसक्यो। किन भन्दा शेखर कोइरालालाई तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, हामी चाहिँ नि के भन्दा सहयोग गर्छौँ भनेर भारतले आश्वासन दिइसकेको छ। भनेपछि त किनभने अमेरिकन एजेन्सी र डिप स्टेटसँग निकट रहेको शेरबहादुर आर्जु पनि त भारतको लागि उपयुक्त भएन नि त अहिलेको बदलिँदो विश्व भूपरिवेशमा त। त्यसकारण यिनीहरूको छटपटाट र रोदन होइन, एउटा भनिन्छ नि उग्लने बेलामा कमिलाको पखेटा आउँछ, कमिला त उड्ने प्राणी त होइन, ऊ त के भन्दा जमिनमा हिँड्ने प्राणी हो। तर तपाईँले हेर्नु होला बर्खा मासमा रातो कमिलाहरू तपाईँले उडेको देख्नुहुन्छ। त्यो जब कमिलाको पखेटा आएर तपाईँको जुन उड्यो भने अब त्यो समाप्त भयो भन्ने कुरा हुन्छ। यो ठ्याक्कै त्यही छ यिनीहरूको अवस्था, यो भन्दा अन्तिम अवस्थाको एउटा रोदन हो। त्यसकारण ओलीले प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले, बहालवाला प्रधानमन्त्रीले जो अभिव्यक्ति दिनुभयो राजावादीलाई भन्दा पशुपतिका बाँदरलाई मन्त्री बन्न उपयुक्त छन् भनेर, त्यसो भए तपाईँ पनि बाँदर हो, तपाईँले नै हो सबैभन्दा बढी यो ग्राफलाई बोकेको। यो उहाँको यो छटपटाट हो, किनभने उहाँहरू सबै हिजो पञ्चायतसँग जोडिएका मान्छेहरू हुन्, होइन? सबै पञ्चायतको सी क्लास इन्टेलिजेन्स एजेन्सीसँग जोडिएर काम गरेका मान्छेहरू हुन्। हेर्नुहोस्, किनभने तपाईँहरूको इतिहास अब यो बाबा भन्नेहरूलाई त कति थाहा छ, तपाईँहरूको रियल जरो कहाँ छ भन्ने कुरा हामीले पनि बुझेका छौँ है। त्यसकारण यो छटपटाट हो र सम्भवतः अबको राजनीतिक कोर्स डिप स्टेट घेराभन्दा बाहिरबाट नेपालको राजनीतिक कोर्स अगाडि जानेछ र डिप स्टेटले अहिले मैले भने अब जस्तो त्यो सम्भव रहे त राजाले सीमानुक मोडल पनि खोज्नु भएको हो, जस्तो विद्या भण्डारीको छोरीको विवाहमा जानुको एउटा त्यसलाई कूटनीतिक रूपमा हामीले त्यो किसिमले बुझ्न सक्नुपर्छ, त्यस किसिमले पनि उहाँको अगाडि बढ्न सकेन। र अब काङ्ग्रेसको अभिव्यक्ति हेर्नुहुन्छ, अब 47को संविधान त के भन्दा काङ्ग्रेसको हो नि, अपनत्व त काङ्ग्रेसले लिनुपर्ने हो, नेपाली कङ्ग्रेसले लिनुपर्ने हो नि 47 सालको संविधानको अपनत्व त, त्यो त काङ्ग्रेसले आफै च्यातेको भयो, हैन। र कहिले सिर्फे चुनाव चिन्ह लिएर चुनाव लड्नुहोस् भन्ने, कहिले राप्रपाको अध्यक्ष बन्नुहोस् भन्ने काङ्ग्रेस महामन्त्री र अध्यक्षका अभिव्यक्तिहरू हेर्ने हो भने त्यसबाट पनि अब मध्यमार्गी तपाईँको चाहिँ के भन्दा मार्ग बन्द भइसकेको अवस्थामा कोर्स बदलिने नै हो। कोर्स बदलिँदा अब राजालाई जुन रूपमा पुरानो राजावादी आवरणको डिप स्टेटले नियन्त्रण गर्न खोजेको छ त्यसलाई काउन्टर दिने भनेको फेरि विद्या भण्डारीको एमाले पुनरागमन र त्यसमार्फत बन्ने वामपन्थी समीकरणले नै हो, होइन। यो दिशामा अगाडि बढिरहेको अवस्था हो र राजाको अहिले आएको वक्तव्य पनि सम्भवतः यही कोणबाट आएको रूपमा नै हामीले हेर्नुपर्छ। धन्यवाद।